जो कोही हुनुहोस्, मेरो ड्युटी हो, मैले पुरा गर्छु। तपाईँ या ठुलो मान्छे होस्, सानो मान्छे होस्, कार्ड देखाउनुहोस्। त्यो कुरा तपाईँले एउटा राम्रो कुरा गर्नुभएछ नि। त्यति बेला उहाँहरूले के जवाफ दिनुभयो त?
केही पनि जवाफ दिनु भएन। अनि जा भनेर अर्को साथीले जा जा काट भनेर अर्को साथीले भन्नुभयो।
हजुर। लक्ष्मी।
पैसा बुरुरुरु झरेको देखाउँछ नि।
तर लक्ष्मी त मेयर साहब होला नि त।
अब जसले सुरु गर्यो, सुरुवात जन्मदाता भयो नि त मेयर साहब।
हजुर हजुर।
यो
भनेपछि त हाम्रो मेयर साहब त लक्ष्मीको अवतार भएर जन्मिनु भएको हो कि है?
भन्दा हुन्छ कि फरक पर्दैन, केही न केही लिएर आएको जन्मेको मान्छे हो यो।
बाजेले पनि त्यो ड्युटी गर्नुभएको हो कि होइन, होइन? त्यति बेला तपाईँ हजुरले के भन्नुहुन्छ त? हजुर त पहिलादेखिको भुपू आर्मी पनि हुनुहुन्छ।
यो जहीँ पनि अनुशासन क्या।
हजुर हजुर
यो गेट भनेको त्यो लागेपछि त्यो अनुशासन सुरु हुन्छ।
हजुर।
यो त गेटको के बुकिङ हो नि त, काउन्टर बुकिङ हो नि त, इन गेट आउट गेट होइन।
हो।
त्यो उनीहरूले मान्यता दिनै पर्छ। पैसै नलिए पनि उभिएको हुन्छ नि त। म
यो त मेरो ड्युटी हो सर, तपाईँहरूले त्यस्तो गरेर हिँड्न कहाँ मिल्छ? सबैजना श्रमदाता त हो नि, सबैजनाले टिकट काटेर जानु हो नि, तपाईँहरूलाई चाहिँ टिकट काट्न यस्तो प्रब्लम किन सर? किनभने यहाँबाट अघि बढ्नुभयो, त्यहाँबाट अघि बढेको भए म त दुईजनाकै सर्टको कलरमा समातेर टानिदिन्थेँ।
हजुर। एउटा
आउनुभयो अनि सुई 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 भित्र जानुभयो, दायाँ बायाँ नहेरिकन यहाँनिर झ्यालमा पुगेपछि मैले झ्यालबाट hello brother, hello sir, ticket लाग्छ भने मैले।
यसमा भनेर यस्तो आउँछ, अझै बनिन्छ यहाँ। त्यति बेला त मान्छे तिनडाङ हुन्छ, मान्छे उत्तानै लड्छ मान्छे यहाँ।
है
पहिले आएर हेरेर लड्छ, यहीँ बेहोस हुन्छ।
हेरेर हेरेर
यो मेडिकल पनि तयारी गर्नु है, कोही बेहोस भयो भन्दाखेरि होस ल्याउने त्यस्तो खुसी।
त्यस्तो बन्छ है। हजुर
तपाईँहरूको पैसा धेरै गनेको देख्दै म एकदम के अरे खुसी भएँ।
हजुर। आज कति पैसा देख्नुभयो त तपाईँले बाजे?
पैसा यहाँ करिब करिब 0.75 लाख रहेछ।
0.75 लाख देख्नुभयो।
70 पुगेपछि त लाखको एबभमा जान्छ, दिइसकेको छैन।
हजुर।
जो त्यो हिन्दू धर्मले लक्ष्मीले बुरुरुरु पैसा झार्छ नि, त्यस्तो हो क्या। यो त लक्ष्मी बसेको हो, पैसा बुरुरुरु झरेको देखाउँछ नि।
लक्ष्मी। तर लक्ष्मी त मेयर साहब होला नि त।
अब जसले सुरु गर्यो, सुरुवात जन्मदाता भयो नि त मेयर साहब।
हजुर हजुर।
यो
भनेपछि त हाम्रो मेयर साहब त लक्ष्मीको अवतार भएर जन्मिनु भएको हो कि है?
भन्दा हुन्छ कि फरक पर्दैन, केही न केही लिएर आएको जन्मेको मान्छे हो यो।
यो त मेरो ड्युटी हो सर, तपाईँहरूले त्यस्तो गरेर हिँड्न कहाँ मिल्छ? सबैजना श्रमदाता त हो नि, सबैजनाले टिकट काटेर जानु हो नि, तपाईँहरूलाई चाहिँ टिकट काट्न यस्तो प्रब्लम किन सर? सर तपाईँहरू त टिकट नलिई जानुभयो त है, यत्रो मान्छेहरूले चाहिँ टिकट लगेर जानुभएको छ सर, तपाईँहरू चाहिँ यस्तो के गर्नुभएको? यो त मेरो ड्युटी हो सर, तपाईँहरूले त्यस्तो गरेर हिँड्न कहाँ मिल्छ? सबैजना श्रमदाता त हो नि, सबैजनाले टिकट काटेर जानु हो नि, तपाईँहरूलाई चाहिँ टिकट काट्न यस्तो प्रब्लम किन सर? बरु पैसा छैन भनेको भए म छोडिदिन्थेँ क्या सर। ल thank you, जानुहोस्।
नमस्कार सेवारो यहाँहरूलाई।
सेवारो
नमस्कार, गुड मर्निङ सर। आज फेरि हामी सधैँको अपडेटमा छौँ है।
टु you.
बाजे कतिको खुसी हुनुहुन्छ आज यो शनिबार?
म खुसी, तपाईँहरूको पैसा धेरै गनेको देख्दै म एकदम के अरे खुसी भएँ।
हजुर हजुर। आज कति पैसा देख्नुभयो त तपाईँले बाजे?
पैसा यहाँ करिब करिब 0.75 लाख रहेछ।
0.75 लाख देख्नुभयो।
70 पुगेपछि त लाखको एबभमा जान्छ नि त।
हजुर। यत्रो यत्रो 0.75 लाख, 0.75 लाख आज यो हाम्रो श्रमदानबाट बनिएको पार्कमा चाहिँ यसरी इन्कम भइराख्दाखेरि है, यो भिजिटर आइराख्दा यहाँलाई कस्तो लाग्छ बाजे?
यो भिजिटर भनेको अब पहिले त केही थिएन, मान्छेले अहिले पनि बुझिसकेको छैन।
हजुर।
जो त्यो हिन्दू धर्मले लक्ष्मीले बुरुरुरु पैसा झार्छ नि, त्यस्तो हो क्या। यो त लक्ष्मी बसेको हो, पैसा बुरुरुरु झरेको देखाउँछ नि।
लक्ष्मी। तर लक्ष्मी त मेयर साहब होला नि त।
अब जसले सुरु गर्यो, सुरुवात जन्मदाता भयो नि त मेयर साहब।
हजुर हजुर।
यो
भनेपछि त हाम्रो मेयर साहब त लक्ष्मीको अवतार भएर जन्मिनु भएको हो कि है?
भन्दा हुन्छ कि फरक पर्दैन, केही न केही लिएर आएको जन्मेको मान्छे हो यो। यो साधारण मान्छे होइन।
हजुर।
उहाँले बोलेपछि, उहाँले चाहेपछि त्यो पुरा भएरै छाड्छ, त्यो काम पुरा हुन्छै हुन्छ।
ऊ पक्का मानवी जन्मेको के मानव रूप पनि मानवको आयो, उसको जति पनि व्यवहारिकता पनि मानवको, मानवमा यसरी सबै जुडिन्छ।
हजुर।
हामी अनुहार त मानवको छौँ नि, तर हाम्रो व्यवहार आफै विचारौँ न।
हजुर।
मान्छे कोही विरोधै मात्रै गर्ने होइन, कोही गर्नै नमान्ने, विरोध पनि नगर्ने, कोही मरिमेटेर गर्ने। यहाँ तीन प्रकारको छौँ।
हजुर हजुर।
जस्तै म केही पनि सक्दिनँ, बुढो भएर पनि आइबस्छु, मेरो मनले मान्दैन के त्यस्तै बसिरहनु। केही सक्छौ, केही मात्रामा सगा भएर म उभि मात्रै पनि दिन्छु कहिले। त्यो श्रमदानको लागि त्यो ढुङ्गा मुढा त्यो के अरे सकेसम्म सानो सानो ढुङ्गाहरू बोकिन्छ, सकेसम्म गरिन्छ होइन।
यो श्रमदानको लागि।
बिरुवा त अहिले 3 वर्षै लाग्यो भनौँ न रोप्नु थालेको होइन।
हजुर।
त्यसले गर्दाखेरि अब लगानी न बेगर भगवान्ले भन्छ अरे के, तिमीले सोच न पहिले म पुऱ्याइदिन्छु भन्छ अरे। कि अब मेयर साहबले सोच्यो, भगवान्ले पुऱ्याइदियो। दिनमा हिजो मात्रै होइन कति अरे 54,000 झारिदियो नि त लक्ष्मीले।
हजुर।
त्यही नै भनौँ न, हाम्रो चल्ती नै अहिले हिन्दू धर्ममा लक्ष्मी भन्ने चलन छ नि त हो। लक्ष्मी नै यही हो नि। अहिले भन्दाखेरि मूर्खाले तेरो भगवान् कहाँ छ देखा भन्छ, कहाँबाट झऱ्यो त झऱ्यो नि होइन, 54,000 होइन, यो लक्ष्मी हो।
हजुर। हजुर।
तर जो सुरुवात गर्ने दिमाग, दिल दिमाग त कहाँबाट आयो होला यो मेयरको दिमागमा? यो उसको जुडेको साइड जुडेको सबै म पनि मलाई पनि बनाउँछु, मलाई पनि बनाउँछु, मागेको देख्छु म। अहिले मेयरले जग्गा दिनु सकेको छैन, ठाउँ भरिसके। अहिले पनि बनाउनेहरू छ, त्यो के अरे हाम्रो गोर्खाले थालेकै छैन, अरू अरूले मागेको छ, मैले पनि मागेको छु मेयर साहबले।
हजुर। हजुर।
नदेख्ने पारामा भोलि मेयर साहबले कहाँ दिन्छ त्यो दिन चाहिँ देख्ला। मेयरले जवाब दिएको छ हाम्रो सङ्गठनमा के भनेको छ भने त्यो पारो हाम्रो सुम्नीमा सकेपछि है नेक्स्ट फेजमा भनेर यस्तो छ आउँछ, अझै बनिन्छ यहाँ। त्यति बेला त मान्छे तिन डाङ हुन्छ, मान्छे उत्तानै लड्छ मान्छे यहाँ पहिले आएर
है।
हेरेर हेरेर
हेरेर लड्छ, यहीँ बेहोस हुन्छ। यो मेडिकल पनि तयारी गर्नु है, कोही बेहोस भयो भन्दाखेरि होस ल्याउने त्यस्तो हुन्छ त मान्छेले, चिन्ता हुन्छ नि।
त्यस्तो बन्छ है। हजुर।
हो हेर त यो सबै के के छ त होइन
भनेपछि मान्छेले यहाँ हेरेर बेहोस हुने गरी त्यस्तो मजाको पार्क बन्दैछ बारे है।
छन् यहाँ तर बुझ्नेले, नबुझ्ने चाहिँ के अन्धा जस्तो आँखा त छ, त्यो दिमागको आँखा नहुने के मान्छेको आँखा दुई प्रकार हुन्छ, बाहिर हेर्ने, भित्री हेर्ने।
हजुर। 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 हो। हजुर।
त्यो भित्री हेर्ने आँखाले चाहिँ बुझ्नु पर्यो क्या। त्यो भित्री हेर्ने आँखा नभएको मान्छे चाहिँ विरोधै मात्रै गर्छ, छिट्टो झस्किन्छ, रिसिन्छ। त्यो भित्री हेर्नेलाई त उसले भित्री देख्छ नि त, अनि उसले बुझ्छ।
हजुर।
यो त्यस्तो छ कि हाम्रो भित्री आँखा नभएको मान्छेहरू हुनाकारणले ज्यादा विरोधमा उत्रिन्छ। हरेक विरोधैमा गर्नु नै ठुलो सम्झिनेहरू छन् त क्या। र अहिले अब हिजो मात्रैको 54,000 हाम्रो पैसा आयो होइन। कहिले सोचेको थियो तिमीहरू उठेर यो काट्नेहरू उठ्ने सोचेको थियो होला र टिकट काउन्टरमा 54,000 आज आउँछ भनेर?
खुसी। हजुर।
त्यो लक्ष्मीले झारिदियो नि। मेरो सोचाइ बुझाइ यस्तो छ।
हजुर हजुर। अनि रिमाजी, हिजो मात्रै यसरी 54,000 उठ्यो है, रक गार्डन एसडिबी एसएनएस र यसरी काटिरहँदाखेरि अझै पनि यो 2081 साल 1 महिना 1 गतेको टार्गेट पुरा भएको छैन होइन। यहाँलाई कस्तो लागिरहेछ अहिलेसम्म?
एक गतेको टार्गेट त पुरा भयो नि।
1 गतेको टार्गेट एकै दिनमा चाहिँ 64,000 उठेको हो नि त।
64,000 ए त्यो दसैँमा पुरा हुन्छ, दसैँ तिहारको भिडमा,
दसैँ तिहारको बिचमा पुरा हुन्छ।
दसैँ तिहारको भिड हुन्छ नि छुट्टीको, त्यति बेला पनि राम्रो हुन्छ, भिजिटरहरू राम्रो आउनुहुन्छ।
जे होस् त्यति हुँदैछ।
त्यति बेला चाहिँ के हुन्छ भने त्यति बेला चाहिँ यो पनि सबै फिनिसिङ हुन्छ। आराधनको यो जुन बन्दै गरेको अगाडि पछाडि यो गमलाको फुलहरू एभ्रिथिङ सबै फिनिसिङ हुन्छ।
हजुर हजुर
अनि फुलहरू पनि मजाले फुल्छ। पोहोर हामीसँग आराधरण मात्रै उद्घाटन भएको थियो होइन, आराधरण बन्दै थियो र तिहारमा उद्घाटन भयो।
हजुर हजुर
त्यही आराधरण हेर्नलाई पनि कति धेरै भिड हुनुहुन्थ्यो क्या। यो गेट बनेको थिएन, टिकट लिएको थिएन होइन।
हजुर
कति धेरै भिड हुन्थ्यो भिजिटरको। अब अहिले त अब सबै के होइन सौन्दर्य हुने भयो नि त। अब माथि के भन्छ माउन्ट पार्क पनि फिनिसिङ हुन्छ, अब यो श्रमदान चौतारा पनि फिनिसिङ हुन्छ, अब एभ्रिथिङ फिनिसिङ हुँदै आएपछि चाहिँ भिडभाड एकदमै बढ्छ।
बढ्छ।
हजुर,
भनेपछि धेरैवटा पार्क यहाँभित्र बन्दैछ।
बन्दैछ।
अनि रिमाजी, अहिले यो भर्खरै हिजो अस्ति भनौँ न, अस्तिको दिन नै होला शुक्रबार, तपाईँ फेसबुकमा निकै उफ्रिराख्नु भएको थियो, ए भिडियोमा तपाईँले छेकिराख्नु भएको थियो होइन, कोही कोही दुईजना मान्छे चाहिँ अटेर गरेको जस्तो देखियो होइन भिडियोमा अरे।
म उठेको थिएँ, एकदमै अटेरी आउनुभएको थियो होइन।
त्यो चाहिँ के कुरामा वाद विवाद पऱ्यो कि के कुरा मान्नु भएन कि श्रमदानको कुरा पनि आइरहेको थियो?
त्यो यस्तो हो, टिकटको कुरै हो, त्यो टिकटको कुरै हो।
हजुर।
दुईजना ह्यान्डसम ह्यान्डसम दुईजना यस्तो बडी बिल्डर आउनुभयो होइन, आउनुभयो अनि सुई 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 भित्र जानुभयो, दायाँ बायाँ नहेरिकन यहाँनिर झ्यालमा पुगेपछि मैले झ्यालबाट hello brother, hello sir, ticket लाग्छ भने मैले। हामीले आफै ढुङ्गा बोकेर बनाएको पार्कमा के को टिकट भन्नुभयो क्या मलाई त यसरी नै। अनि त्यसरी लाग्छ, कसरी ढुङ्गा बोकेर बनाउनु भयो त, मैले त तपाईँहरूको फेस त कहिले पनि देखेको छैन श्रमदानमा होइन, त्यो यति 15 रुपियाँको टिकट काटेर जानुलाई तपाईँहरूलाई किन प्रब्लम भनेको होइन, हामी किन त। अनि त्यसपछि हामी श्रमदाता हो भनेर उहाँहरूले जिद्दी गरेपछि उसो भए मलाई तपाईँहरूले के हाम्रो श्रम कार्ड छ नि त, श्रमदाताहरूको हाम्रो सबैको श्रम कार्ड बनेको छ क्या होइन, त्यो कार्ड बनेको छ। उसो भए त्यो कार्ड देखाउनुहोस् न त मलाई, तपाईँ श्रमदाता हो भने, मैले नचिनेको पनि हुन सक्छु होइन हजारौँ श्रमदातामा। के को कार्ड अरे के मलाई त। अनि त्यसपछि फेरि अर्को के अरे एकजना चाहिँ पर्स झिकेर पैसा दिन खोज्नु भयो होइन। अनि उसो भए श्रमदान गरेको त फोटोहरू हुन्छ होइन, अनि श्रम कार्ड हुन्छ, त्यो केही पनि उहाँहरूले मलाई सो गर्नु सकेन। अनि लागेको कस्तो अप्ठ्यारी पारामा पर्दैन आइज भने एकजनाले दिन खोज्नु भएको थियो, अर्को चाहिँ पर्दैन आइज भन्नुभयो भने उहाँहरू सुई सुई जानुभयो क्या होइन। ए भने मैले चुप लगाएर पछि अहिले फर्किने त यही बाटो हो नि भने चुप लगाएर बसेँ होइन म। अनि त्यसपछि उहाँहरू फर्किँदै आउँदै गर्दाखेरि मैले यहाँ भिडियो यहाँनिर चाहिँ क्यामेरा रेडी गरेँ म आफैले, अनि क्यामेरा रेडी गरेँ। अनि त्यसपछि आउनुभयो फेरि सुई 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 एकदम डन पारामा होइन, हेलो ब्रदर तपाईँहरू किन टिकट लग्नु भएन त, तपाईँहरूले टिकट नलगी घुमेर आउनुभयो, टिकट त लग्नुपर्छ लग्नुहोस् भन्दाखेरि। अनि त्यसपछि किन टिकट काट्ने, हामीले श्रमदान गरेको ठाउँमा भने त भाग्छ के, यदि श्रमदाता हो भने त I contact गरेर कुरा गर्न सक्नु पऱ्यो नि त काउन्टरमा, बहिनी हामीले यसरी यसरी श्रमदान गरेको हो, अहिले हामीले पैसा बोकेको छैन होइन, हामी चाहिँ यतिकै घुम्न आइहाल्यो, अब घुमेर जान्छौँ न त, नेक्स्ट टाइम दिउँला अथवा हामी श्रमदाता हो, एउटा हुन्छ नि त कन्भर्सेसन। कस्तो त्यो होइन एटिट्युड देखाउनु भयो क्या मलाई,
फर्केर आउँदाखेरि यहाँले यो झ्यालमा हेलो तपाईँहरूले टिकट लिएर जानु भएन पनि भन्नुभएको छ नि, उहाँहरू चाहिँ अनि सरासर जानुभएको छ, भाग्नुभयो।
किन टिकट नलग्नु भएको होइन, भाग्नुभयो कि किन लानु टिकट, किन लानु, हामीले बनाएको पार्कमा किन लानु टिकट भन्नुभयो नि त।
ए त्यसो भन्नुभयो।
त्यसो भनेर एकदम स्पिड भाग्नुभयो।
हजुर
मेरो पालो म पनि भागेर पछ्याउँदै गएँ होइन। झन् त्यस्तो एटिट्युड देखायो भने मलाई रिस उठ्छ, मैले सुरुबाटै भनिरहेको छु।
हजुर
जब कि होइन बरु पैसा छैन भने हामी गाउँले हो नि त, हामी लोकल धरानको, हामी है धरानको लोकल मान्छे के को टिकट पनि भनेर मलाई थर्काउनु भयो कि। अनि हामी यहीँ धरानको लोकल मान्छे के को टिकट भनेर कस्तो डनगिरी जस्तो गर्नुभयो क्या।
हजुर हजुर
अनि मेरो पालो म पनि अनि पछ्याउँदै गएँ, पछ्याउँदै गएँ, उहाँहरू भाग्दै थियो, मैले ऊ त्यहाँनिर पुगेर म चाहिँ त्यो ओभरटेक गरेँ। अनि ओभरटेक गरेर पर्छ तपाईँहरूले टिकट काट्नै पर्छ होइन, तपाईँहरूले यस्तो एटिट्युड गरे हुन्छ, तपाईँहरू जस्तो जल्दो बल्दो युवा होइन मान्छेहरू यस्तो ह्यान्डसम छ, बेहोरा कति घिन लाग्दो, त्यस्तो त म त मान्दिनँ, टिकट काट्नै पर्छ तपाईँहरूले, तपाईँहरू यस्तो डनगिरी गरी हिँड्नु पाउँछ? मेरो त ड्युटी हो, मैले छोडिदिएँ, तपाईँ डन होस् कि जेसुकै होस् तपाईँको ठाउँमा छ, तर म मेरो ड्युटी आवर्समा तपाईँहरूले चाहिँ यस्तो गर्नु पाउँदैन भनेर ल्याएर टिकट काटेँ। अनि मैले भने पनि बरु तपाईँले मसँग मजाले कन्भर्सेसन गरेर बहिनी पैसा छैन है, हामी चाहिँ होइन इभिनिङ वक आएको होइन, आउँदा आउँदै यहाँभित्र जान मन लाग्यो हामी चाहिँ भनेर बरु होइन हामी श्रमदाता हो भनेर त्यत्तिकै मुखले मात्रै होइन, केही त फोटो सोटो केही हुन्छ, श्रम कार्ड केही हुन्छ, त्यही पनि श्रमदाता नै नभए पनि यो हाम्रो लोकल पार्क हो होइन धरानको। अब इभिनिङ वक गर्दै आउँदाखेरि मैले वालेट भुलेछु, एउटा हुन्छ नि त कन्भर्सेसन, केही पनि छैन क्या उहाँहरू त, हामीले श्रमदान गरेर बनाएको पार्क, जब कि यत्रो होइन यत्रो श्रमदान भयो, अब मैले कहिले कोसँग बनाउनु भयो त, यो बनाउनु भयो सब म्याक्स दाईको टिम र हाम्रो सबै होइन, सबै हाम्रो दाजुभाइहरू सबै हामी त अब के भन्छ श्रमदातादेखि लिएर गएर होइन, निर्माण समितिदेखि लिएर गएर डोनरदेखि लिएर गएर एभ्री वान हामीसँग टच हुनुहुन्छ नि त, हामीले चिन्छौँ न त, हामी हाम्रो एकअर्कासँग कन्भर्सेसन हुन्छ नि त।
हजुर
अब उहाँहरू कहिले नदेखेको फेसले चाहिँ कसरी हामीले बनाएको पार्क भयो त? त्यही भएर मलाई चाहिँ अलि इरिटेट लाग्यो, अनि मैले पनि उहाँहरूलाई सबक सिकाइदिएँ।
ठिकै हो।
अनि लास्टमा गएर उहाँले पैसा दिनुभयो कि भएन?
दिनु नै भयो, दिनुभयो, टिकट दिएँ मैले, कट्टारी छाडेँ मैले।
दिनुभयो। टिकट हजुरले दिनुभयो, जे होस् टिकट कटाएरै छाड्नुभयो। त्यति बेला उहाँहरूले चाहिँ अलिकति तपाईँले पैसा माग्नु जाँदा तपाईँ यहाँबाट कुदेर गएको देखिन्छ र उहाँहरूसँग केही कुरा भनाभन उहाँहरूले दोहोरो जवाफ भयो कि भएन?
मैले अगाडि गएर उभिदिएपछि उहाँहरू, म दौडेर गएर अगाडि यहाँ बस्दा फेरि अब उहाँहरूले मेरो फेस सोझो देख्नुभयो होला। अनि के को टिकट, के को टिकट भनेर जानुभयो क्या।
हजुर।
अनि मेरो पालो म पनि कसिएर गएँ अगाडि गएर, अनि साइडमा हाम्रो नगर प्रहरी ड्युटीवाला टार्जन दाइ पनि हुनुहुन्थ्यो। दौडेर अगाडि गएर अनि टिकट लगेर जानुहोस्, होइन भने म तपाईँहरूलाई छोड्दिनँ भने यहाँबाट अघि बढ्नुभयो। त्यहाँबाट अघि बढेको भए म त दुईजनाकै सर्टको कलरमा समातेर टानिदिन्थेँ।
हजुर, एउटा कुरा तपाईँले साह्रै राम्रो गर्नुभएछ त्यहाँनिर, यो मेरो ड्युटी our हो, मैले ड्युटी गर्नुपर्छ भन्नुभएछ हो कि होइन?
यो ड्युटी आएको त त्यही त,
त्यति बेला चाहिँ एउटा पोइन्टेड कुरा गर्नुभएछ, यो ड्युटी आवरमा तपाईँहरूले जो कोही हुनुहोस् मेरो ड्युटी हो, मैले पुरा गर्छु, तपाईँ या ठुलो मान्छे होस् सानो मान्छे होस् कार्ड देखाउनुहोस्, त्यो कुरा तपाईँले एउटा राम्रो कुरा गर्नुभएछ नि। त्यति बेला उहाँहरूले के जवाफ दिनुभयो त?
केही पनि जवाफ दिनु भएन। अनि जा भनेर अर्को साथीले जा जा काट भनेर अर्को साथीले भन्नुभयो।
हजुर
होइन मसँग मलाई राम्रोसँगै बहिनी, म हामीसँग चाहिँ पैसा छैन होइन, हामी चाहिँ अब सबै त मान्छेले पैसा बोकेर त हिँडेको हुँदैन नि त इभिनिङ वकमा त, बरु हामी चाहिँ गएर आउँछौँ भनेको भए म अलग कुरा, म पनि नबुझ्ने मान्छे होइन नि त, म छाडिदिन्थ्यो।
हजुर हो।
उहाँहरूले चाहिँ के को पैसा, हामीले श्रमदान गरेर बनाएको पार्क किन तिर्ने पैसा भन्ने जस्तो कुरा गर्नुभयो नि त।
बाजे, यो मैले अहिले उहाँलाई जुन प्रश्न गरेँ नि, यो मेरो ड्युटी our हो, ड्युटी आवरमा चाहिँ मैले चाहिँ जो आए पनि मैले सोध्नुपर्छ, पुछ्नुपर्छ, यो हाकिम आओस् जो आओस् म चिनेको हुँदिनँ, तपाईँले यो म है भनेर प्रस्टाएर जानुभएको भए उहाँ पनि जो होस् होइन, या कर्मचारी भए पनि धरानको जो भए पनि होइन, म चाहिँ यस्तो हो भनेर उहाँले एटिट्युड नदेखाइ जानुभएको भए तपाईँहरू बाजेले पनि त्यो ड्युटी गर्नुभएको हो कि होइन, होइन? त्यति बेला तपाईँ हजुरले के भन्नुहुन्छ त? हजुर त पहिलादेखिको भुपू आर्मी पनि हुनुहुन्छ।
यो जहीँ पनि अनुशासन क्या, यो गेट भनेको त्यो लागेपछि त्यो अनुशासन सुरु हुन्छ।
हजुर हजुर हजुर
यो त गेटको के बुकिङ हो नि त, काउन्टर बुकिङ हो नि त, इन गेट आउट गेट होइन, त्यो उनीहरूले मान्यता दिनै पर्छ।
हो
पैसै नलिए पनि उभिएको हुन्छ नि त, म यता जानु चाहन्छु, जानु पाउँछु पाउँदिनँ भनेर त अनुमति मागेरै जानुपर्ने हुन्छ क्या।
त्यही त बाजे,
हजुर
गेट त्यसै बनाइँदैन भने कहीँ पनि के संसारमा वर्ल्डमा यो नै लागु छ। उहाँहरू पनि अब त्यस्तै आयो होला, तर भरे उनीहरू कायममा आएछ, त्यो धन्यवाद।
होइन पैसा त बोकेर आउनुभयो रहेछ नि त, पछिबाट दिनुभयो।
त्यो ड्युटीमा उहाँको गेटकिपरको त उसको के अरे कर्तव्य पुरा गर्नै पर्ने हुन्छ।
मेरो पनि एउटा ड्युटीको रेस्पोन्सिबल हुन्छ नि त बाजे। हजुर।
त्यो सानो ठुलो छुट्यायो भने त त्यो हुँदै हुँदैन। अब अघि भने नि कार्डको कुरो छ, यहाँ श्रमदाताको कार्ड छ, परिक परिक कार्ड छ।
हजुर
हाम्रोमा मेयरले त्यसै कार्ड दिँदै आएको होइन, पहिले पहिलेकोहरू छन् हाम्रो, कोही कोही के छन् हो। त्यो माथि फेरि त्यो युनिफर्ममै लुगै दियो, भेस्टै दिएकोहरू छन् होइन, प्रमाणमा थुप्रो छन्।
त्यो छ
अब फेरि उहाँले भनौँ अघि अस्ति सुरु गर्दा बिरुवा रोप्न यो बनिनु थाल्दाखेरि त हामी 2 वर्ष 3 वर्ष लागिसक्यो नि त।
छ कि
त्यतिन्जेल हिँड्दा त मान्छे यो आयो आएन त देखिन्छ, चिनिन्छ। अहिलेको उहाँ त्यो युवा जवान उसमा त उनीहरूले सबै चिन्छ। बुढेसकालमा पो हामी भुल्न सक्छौँ तर पनि चिन्छौँ क्या। त्यो उनीहरू त्यो नभनेर नढाँटेर आज उहाँले अघि भने त्यो पैसा बेगेर आयौँ, आज हामी पैसा लाग्ने त थाहा भएन भने त्यो अर्कै कुरो हुन्छ नि, त्यति बेला छोड्छ भने पहिलेको कुरो बुझी अलिकति हेपाए।
हजुर
यसले भन्छ घमण्ड नेपाली भाषामा। उहाँहरू भरे कायममा आएछ, सोचेर बुझे, धन्यवाद उहाँहरूले। अहिले यो मिडियाबाटै उनीहरूले पनि हेर्नुहुन्छ। तर अब यसमा यति धेरै छ भने कस्तो कस्तो मान्छे आउँछ भने नि, यो विरोधी पाएको सङ्गठनहरू आउँछ क्या, उनीहरू मन चाल्नु।
हजुर
अब कति हेर्नु त उनीहरूले उहाँ फेसबुकमा हेरेर आउनु त मन लाग्दो होला नि त। त्यो पार्टीमा लागेको कारणले उनीहरूले घमण्ड भएर बस्छे। अब यहाँ बनिसक्यो, आउनु त पर्यो पर्यो होइन। भोलि पार्टीहरू अहिले विरोध गर्ने गर्दै गर्नेहरू भोलि यो आँप पाक्छ, यो फलफुलहरू सबै पाक्छ, यहाँ आउँछ कि आउँदैन, त्यो अप्ठ्यारो कुरो हुन्छ क्या। त्यसै कारणले अहिले विरोध नगरोस्। यहीँबाट म के रिकमेन्ड गर्छु, त्यो छुचुन्द्रो मुसा जस्तोमा हुन्छ क्या। छुचुन्द्रोमा मुसाले हामीले बाटो खुन्नु जाउँदा म हिँड्दिनँ पनि खुन्दिनँ नै कसम खाएर बाटो क्रस गर्ने मरिहाल्छ क्या। यो सत्यताहरू छ।
भोलि नभए पनि हामी अप्ठ्यारो लाग्छ नि, म त यत्रो एक दिन पनि आइनँ भनेर के चोट लाग्दैन दिलमा, मनमा इफेक्ट पर्छ। त्यस कारण अहिले नै आओस्, सुधारोस्, मेयर साहबको अभियानमा लागोस् है। एउटा ढुङ्गा त दिनभरि नभए नै एक दिन एउटा ढुङ्गा त लगाओस् न। यो पानी ट्याङ्की बन्दा, यो पानी ट्याङ्की बन्यो निशाने खोलाको, त्यति बेला पहिले दिनमा पहिले त्यो सुरु तल ढलाई सुरु के अरे जग खुन्दाखेरि लाग्यौँ क्या। अनि मेरो छेउमा एउटा नचिनेको काम गर्छ, झोला बोकेको बोकेको, अनि मैले सोधेँ तपाईँ को हो भन्दा, म त पर के अरे पश्चिम बुटोलबाट आएको भन्यो मान्छेहरू।
श्रमदान गर्नको
आउनुभएको थियो,
दिनभरि लागेर मसँग लागेर गयो।
पोखराबाट आउनुभएको थियो।
यस्तोहरू छ क्या भने यो धरानमै बसेर घमण्डले त्यो भेगुता भएर बसेकोहरू त्यसरी पैसा तिर्नु मान्दैन, उनीहरूको मनको के मान्दैन, म त पार्टीको भनेर त्यो ठुलो एउटा सोचेको होला या बुझ्नै नबुझेको होला।
होइन बाजे, यस्तो भन्नुभयो क्या, पहिले सुई सुई जानुभयो नि, यो झ्यालबाट मैले देखेँ होइन। अनि देखेपछि सर पैसा टिकट लगेर जानुहोस् न भने मैले होइन। टिकट हामी त यहीँको लोकल धरानको हो, यहीँ धरानको लोकल हो भन्नुभयो। ए लोकल भए पनि फरेनर भए पनि टिकट त लाग्छ नि त भने होइन मैले। अनि त्यस्तो भनेपछि हामी त श्रमदान, हामीले नै श्रमदान गरेर बनाएको पार्कमा हामी किन टिकट काट्ने भनेर सुई सुई जानुभयो कि। अनि त्यसपछि यत्रो घन्टा ताकि उहाँहरूले उहाँहरूको फेस उहाँहरूको लुक्स हेर्दाखेरि जिन्दगी माटो कहिल्यै छुएको छैन होला क्या, त्यस्तो मान्छेहरू छ क्या, चिनिन्छ नि त। हो कि होइन भाइ? चिन्छ चिन्दैन हामीले भनेको त?
अनि यो श्रमदान भनेको माटै मात्रै छुनु होइन, कुनै बाहिरबाट सहयोग पनि दिनु सक्छ।
हजुर बाजे, होइन हामी प्राय हामी चिनिन्छ के, प्राय हामी चिनिन्छ के अरे
हो, यिनीहरू प्रुफ चाहिन्छ क्या, प्रुफ प्रमाण चाहिन्छ, मान्छे चिनिन्छ। मैले अघि भनिसकेँ नि, हामी त 3 साल लागिसक्यो नि त।
हजुर हजुर,
3 सालमा त एक दिन त आयो ल, महिना के अरे सालमा कति दिन हुन्छ अरे?
सालमा
300।
365
365 दिन।
त्यत्रोमा अझै
365।
हजुर
900 पुगिसक्यो, 1000 पुग्यो।
यस्तो हो बाजे, डोनरदेखि लिएर गएर होइन, निर्माण समितिदेखि लिएर गएर श्रमदातादेखि लिएर गएर एभ्री वान हामी किप इन टचमा छौँ न त। त्यो भएर हामीले प्रायः सबै चिनेको हुन्छौँ कि। अब उहाँहरूले चाहिँ म श्रमदान, उहाँहरूलाई लाग्यो म पनि कुनै खै टाढाबाट आएर ड्युटी गरेको त होइन नि त बाजे, यहाँनिर 2 वर्ष श्रमदान गरेर आएको हो नि त।
त्यो ठिकै भयो, त्यो सुधार्यो, त्यही नै राम्रो हो।
त्यो नै राम्रो भयो।
राम्रो।
उहाँहरूले जबरजस्ती गर्नुभएको भएर मैले पनि त्यो गरेको हो। मलाई पनि त्यस्तो गर्ने रहर पनि छैन, म गर्दैन पनि। एउटा जनचेतनाको लागि अलि ठुलो जिउडाल भएको मान्छेहरू चाहिँ होइन, अलि हेपा प्रवृत्ति गऱ्यो भने त्यो मलाई मन पर्दैन, त्यो नगर्नु पनि होला। जो कोहीले मानवीयता चाहिँ जगाउनु पर्छ होइन, सबैको जो जस्तो सुकै ड्युटी होस्, अथवा चौकीदार होस्, अथवा रिक्सावाला होस्, अथवा टेम्पोवाला होस्, जोसुकै होस्, ड्युटीको कदर गर्न सिक्नुपर्छ मान्छेहरूको होइन। टेम्पोवालाको पनि आफ्नो प्रोफेसनल हुन्छ हो कि होइन बाजे होइन, उसले पनि आफ्नो पेसा गरेको हुन्छ। जो कसैले पनि अर्काको कामको चाहिँ कदर गर्नुहोस् भन्छ है म चाहिँ। अनि त्यही भएर उहाँहरूले चाहिँ मेरो कामको कदर नगरेर मलाई चाहिँ हेपेको जस्तो लागेर एउटा हेपा प्रवृत्ति देखाउनु भएको भएर चाहिँ म पनि त्यो गर्न बाध्य भएर चाहिँ मैले गरेको हो है। मलाई त्यस्तो नराम्रो केही पनि नसोच्नु होला, म त्यस्तो रुड मान्छे पनि होइन। म भित्र महिनादेखिको म बसिरहेको छु, राम्रो गर्नेहरूलाई मैले राम्रो नै गरिराखेको छु। अब सबै त्यो उहाँहरूको जस्तो नेचरको मान्छे पनि आउनु हुँदैन होइन, सबैजना राम्रो मान्छेहरू आउनुहुन्छ। कोही कोही त्यो चामलमा के भन्छ बाजे, गुण त मिसिहाल्छ नि, एउटा दुइटा त्यस्तो हुनुहुन्छ। त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज भन्न चाहन्छु।
हजुर
र मैले चाहिँ त्यो उहाँहरूलाई त्यो गर्नुको बाध्यता चाहिँ त्यही थियो जुन मैले अहिले तपाईँलाई सबै कुराहरू खोल्यो होइन। उहाँहरूले चाहिँ अलि ओभर एटिट्युड देखाएको भएर चाहिँ मैले त्यो गरेको हो।
हजुर। हजुरको ठाउँमा अरू कोही लेडिज अथवा अरू केही जेन्ट्स भएदेखि त्यस्तोरी हेपिरहँदाखेरि हेपा सहिरहन्थ्यो कि कस्तो लाग्छ यहाँलाई?
ए हाम्रो प्रदीप दाईलाई त्यसरी हेर्यो भने त एक हानेर उता पुऱ्याइदिन्छ, त्यस्तो नराम्रो हेप सहँदैन।
होइन, तर पनि होइन यहाँ।
जो कोहीले आफ्नो रेस्पोन्सिबिलिटी थाहा हुने मान्छेले कसैले पनि त्यो हेपा प्रवृत्ति सहन सक्दैन क्या, सक्दैन।
हजुर, सधैँ सधैँ तर हजुरले त मजाले गएर होइन हाँसी हाँसी गएर उठाउनु भयो नि त, यहाँ आउनुहोस् होइन, तर सर भनेर होइन, सर भनेर मजाले उठाएर ल्याउनु।
हजुर, उहाँहरू त झन् सर सर भनिरहेको छ त्यस्तो बदमासहरूलाई। होइन एउटा होइन मान्छेले त्यत्रो श्रमदानै गरेको भए नि 15 रुपियाँको औकात नहुने, त्यो श्रमदान 15 रुपियाँ तिर्नु नसक्ने श्रमदाता त हाम्रो त कोही पनि हुनुहुन्न नि त, हो कि होइन भन्नुहोस् त?
हजुर, होइन, सबै श्रमदाताहरूले तिरेरै जानुभएछ।
सबै श्रमदाताहरूले श्रमदानमा आउँदाखेरि पनि खाजा, खर्च, पानी, चिया बोकेर आउनुहुन्छ, त्यति मनकारी हुनुहुन्छ कि त्यो 15 रुपियाँ पनि काटेर जानु नसक्ने श्रमदाता कोही पनि हुनुहुन्न धरानमा।
हजुर हजुर।
त्यहाँ माथि लोकल धराने हो भनेर उहाँहरूले मलाई ड्यास पनि दिनुभएको छ।
अब रेमाजी यसरी भनिराख्दाखेरि होइन, अरू पनि होइन, अरूले पनि यस्तो चाहिँ पोइन्टेड कुराहरू अब यो यस्तो कुराहरू लिएर नआउनु होला भन्नु चाहनुहुन्छ कि अब यस्तो चाहिँ नहोस्?
होइन, यस्तो हावा कुरा नगर्नु कसैले पनि होइन।
किनभने हजुर हजुर
सबै कुराको अहिले हाम्रो श्रमदान, म श्रमदाता हो भनेर फेक कुरा गर्नुहुन्छ भने श्रमदानको पनि एउटा रुल्स छ, रेगुलेसन छ, नियम छ होइन। श्रमदाताहरू हाम्रो प्रत्येक श्रमदाताको श्रम कार्ड छ अहिले होइन। यदि म भित्र जान चाहन्छु भनेर अब म पैसा नतिरी जान्छु भन्नुहुन्छ भने पनि उहाँहरूले श्रम कार्ड देखाएर चाहिँ जानुहुन्छ क्या। नियमित श्रमदाताले अब महिनामा एकचोटि आउने, कहिलेकाहीँ आउने होइन, श्रमदानमा भिजिट मात्रै गर्न आउने त्यस्तोहरूको त श्रम कार्ड पनि हुँदैन। अनि त्यो त सब फेक हो नि त। फेक नबोल्नुहोस् क्या, यो फेक सबै फेक हुनाले नै हो नि त यो देश चुलुम्म डुबेको त। कर्मचारी फेक होइन, लाइक अ पब्लिक फेक, त्यहाँ माथि गएर ठुलो ठुलो सबै लिडरसिप होइन, लिडरसिपै फेक भएर यस्तो भएको क्या। त्यस्तो गर्ने उहाँहरू जस्तो त्यस्तो होइन ह्यान्डसम युवाले चाहिँ 15 रुपियाँको लागि त्यस्तो गर्न खोज्नुहुन्छ भने अनि देश कसरी बन्छ हौ? हो कि त भन्नुहोस् त ल। हामी त देशको सेवा गर्न भनेर बसेको मान्छे हो नि त। त्यो एउटा जनचेतनाको लागि पनि मैले त्यो भिडियो बनाइदिएको हो कि। त्यस्तो युवाहरूले चाहिँ त्यसरी गति नछाड्नुहोस्, देश बनाउनलाई कम्मर कस्नुहोस्, हातमा हात मिलाउनुहोस्, साथमा साथ दिनुहोस् होइन, एकले अर्कालाई सपोर्ट गर्नुहोस् होइन।
हजुर हजुर
सबैजना मरेको ठाउँमा तपाईँहरू पनि मर्नुहोस्। अब कहाँ कहाँदेखि कति गरिब कुरुवा त आएर 15 रुपियाँ तिरेर भिजिट गरेर जानुभएको छ भने उहाँहरू जस्तो स्मार्ट मान्छे हेर्दै करोडपति जस्तो देखिनुहुन्छ, त्यस्तो मान्छेहरूले 15 रुपियाँ टिकट काट्दा चाहिँ के हुन्छ त? के चाहिँ बिग्रिन्छ? त्यस्तो विश्वास गरेर भाग्नुपर्ने। अब मजाले उहाँहरू चाहिँ रङ थिएन भने चाहिँ त्यसरी भागेर चाहिँ किन जानु पर्थ्यो त बाजे, हो कि होइन भन्नुहोस् त ल। यहीँ बसेर मसँग I contact गरेर कुरा गर्दा पनि त हुन्थ्यो, बहिनी यस्तो यस्तो हो कि हामी पैसा तिर्दैनौँ भनेको बहिनी हस् त दाइ भनेर मैले नमस्ते गरेर पठाइदिन्थेँ कि, बहिनी अथवा दिदी अथवा होइन केही भनेर बोलेको भए।
जे छ
यस्तो भाग्छ अनि म पनि मेरो पालो म पनि भाग्दिएँ अनि।